हाम्रो हाम्रो हस्त बाबा चाहिँ बाउसे काम गर्नुहुँदैछ। बाबा धेरै खेती गर्नुभएको थिएछ नि, मजाले आली लाउनु हुँदैछ।
हजुर, थोरै थोरै भए पनि धान खेतीहरू चाहिँ गरेको कि बाबा पहिले के अरे मास्टरज्यू।
हजुर, बाउसेहरूले गाह्रो छ यति बेला, माटो मिलाउनु चाहिँ गाह्रो छ है सर। ल ठेउरी भए ठेउरी हाल्नु पर्थ्यो। बाउसेहरू हाम्रो
यो मान्छेलाई बिहा गर भनेको त कस्तो नजान्ने रहेछ।
हाम्रो हस्त बाबा चाहिँ बाउसे काम गर्नुहुँदैछ। बाबा धेरै खेती गर्नुभएको थिएछ नि, मजाले आली लाउनु हुँदैछ।
हजुर, थोरै थोरै भए पनि धान खेतीहरू चाहिँ गरेको कि बाबा पहिले के अरे मास्टरज्यू।
हजुर,
त्यस कारणले गर्दाखेरि यो अलिअलि पारा चाहिँ आउँछ, तर अब नसकिने रहेछ हजुर।
जे होस् बाउसे त राम्रो गर्नुहुँदो रहेछ।
हजुर, यसो खत्रा खुत्रो
ल यो उमेरमा पनि बाबा त मजाले काम गर्नुहुँदो रहेछ है बाबा।
हजुर। अहिलेसम्म चाहिँ स्वास्थ्यको लागि चाहिँ मेरो एउटै समस्या चाहिँ आँखाको, अरू चाहिँ त्यति समस्या।
हजुर, यो धान दिवसको अवसरमा के भन्न चाहनुहुन्छ बाबा?
धान दिवसको अवसरमा आज यो हाम्रो अष्ट 15 गते आज विश्व धान दिवसको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने रहेर यो के अरे उमा जोडिनुहुने सम्पूर्ण यो भनौँ न हाम्रो फेसबुकमा जोडिनुहुने सम्पूर्णलाई शुभकामना भन्नु पर्यो।
हजुर हजुर हजुर
अनि अब हाम्रो यो नेपालमा चाहिँ अब कृषि प्रधान देश भन्ने गर्छ, त्यस कारणले गर्दाखेरि हामीले कृषि नगरी हुँदैन।
हजुर, हो,
त्यस कारण हामीले कृषिको लागि चाहिँ अहिले धेरै हामीले यहाँनिर गएको सालदेखि धेरै वर्ष अगाडिदेखि हामीले यो सेमिचरण भवनको एरियामा हाम्रो प्रेमवादी समाजको एउटा प्राङ्गणमा धान रोप्दै आएकोले गर्दाखेरि हामीले यसले नै हाम्रो एलएम नाना नानुहरूलाई अनि यसो हाम्रो पाहुनाहरूलाई अहिलेसम्म चाहिँ धान्ने काम भइरहेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि यो वर्ष पनि अब यो 82 सालमा पनि त्यस्तै नै उत्पादन गरौँ भन्ने हाम्रो एकदमै चाहिँ हाम्रो यहाँनिर प्रयास भइरहेको छ।
हजुर,
र आज प्रेमवाद समाजको अगुवाईमा हाम्रो धान रोप्ने कार्यक्रम भइरहेछ झापा जिल्ला सेमिचरण भवनमा महासचिवज्यू।
ल ल ल बाबा, लु हजुरलाई धन्यवाद है बाबा।
हजुर धन्यवाद, thank you हजुर।
ल
Thank you. है उनीहरूलाई लाग्छ क्या।
के हौ?
अघि चिसोमा बस्नु भएको छ, फेरि पछाडि बस्नेलाई बेग्लस नलागोस् है।
बाउसेहरूले गाह्रो छ यति बेला, रोपाहरू धेरै छ, बाउसे कम छ, त्यो भएर चाहिँ हिलो पानी मिलाउनु पर्छ खेती गर्दा, गाह्रो छ नि। बाउसेलाई गाह्रो भयो सर, माटो मिलाउनु चाहिँ गाह्रो छ है सर। ल ठेउरी भए ठेउरी हाल्नु पर्थ्यो। ल यी रोपाहरू चाहिँ थुप्रै छन्। बाबा हस्तबहादुर राई आयो होइन बाबा?
हजुर, अब राईको छोराको अलिक सुरु भयो हजुर।
ल बाबा ल,